भोलिदेखि सुरु हुने छैठौं राष्ट्रिय खेलकुद प्रतियोगिताले धनगढी बन्यो खेलमय। प्रतियोगिताको उद्घाटन राष्ट्रपति यादवले गर्ने।
पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल, डिजल र मट्टीतेलमा 4-4 रुपैयाँले वृद्धि।
सरकार र भगत सिंह नेतृत्वको सशस्त्र समूहबीच 6 बुँदे सहमति। अर्को वार्तामा सशस्त्र समूहसँग रहेका सबै हतियार सरकारलाई बुझाइने।
वाईसीएलले आफ्ना नाममा लडाकुबाट उठाइएको करोडौं रुपैयाँको हिसाब माग्यो। कमान्डरहरूले सबै हिसाब पार्टीमा नबुझाएको माओवादी अध्यक्षको जवाफ।
राजधानी खुला मञ्चमा जारी तिरुपति बालाजी विवाह महोत्सवमा दर्शनार्थीको घुइँचो।
दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलाको पेटको शल्यक्रिया। मण्डेलाको स्वास्थ्य खतरा मुक्त रहेको चिकित्सकद्वारा जानकारी।
र सिमरा गोल्ड कप फुटबलको उपाधि मनाङ मर्स्याङदीलाई फाइनलमा सिटी 1-0 गोल अन्तरले पराजित। नमस्कार, म रोजिता कणेल।
नमस्कार, म कृष्ण नेउपाने। खबरको सिलसिला प्रारम्भ गरौं छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्बन्धी प्रसंगबाट। छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता भोलिदेखि सुदूरपश्चिमको धनगढ़ीमा शुरू हुँदैछ। पहिलो पटक सुदूरपश्चिममा हुन लागेको प्रतियोगिताको उद्घाटन दिउँसो 2 बजे राष्ट्रपति डाक्टर रामवरण यादवले गर्ने कार्यक्रम छ। अन्तिम समयसम्म सेना अझै सुदूरपश्चिम नपुगेको कारण सेनाको सहभागिता नहुने लगभग निश्चित भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा भने सदस्य सचिव लामाले अन्तिम समयसम्म सेनाले सहभागिता जनाउन दिइने बताए। साथै सेनाले प्रधानमन्त्री बाबुराम भट्टराई समक्ष राखेको स्पष्टीकरणमा सेनाले सेना मिटको कारण देखाउँदै नखेल्ने बताएको पनि बताए। सदस्य सचिव लामाले 8 दिनसम्म चल्ने प्रतियोगितामा 2224 पुरूष तथा 1385 महिला खेलाड़ीहरू सहित प्रशिक्षक, व्यवस्थापक, निर्णायक तथा विभिन्न प्रतिनिधि सहित 5549 जनाको सहभागिता रहने जानकारी दिए। कुल 3619 खेलाड़ीले 31 खेलमा 305 स्वर्ण, 305 रजत र 442 कांस्यको लागि प्रतिस्पर्धा गर्नेछन्। सेनाले भाग नलिए 257 खेलाड़ी कम हुनेछन्। छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिताबारे जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ संवाददाता सुभाष सुवेदी। सुभाष, सुदूरपश्चिममा आयोजना हुन लागेको यो छैटौं राष्ट्रिय खेलकुदमा तयारी अन्तिम चरणमा पुगी होला र सुदूरपश्चिमको माहौल के छ अहिले, कतिको खेलमय बनेको छ सुदूरपश्चिम यो प्रतियोगिताले लिएर?
कृष्ण, सुदूरपश्चिमाञ्चलमा पहिलो पटक आयोजना हुन लागेको राष्ट्रिय प्रतियोगिताको लागि लिएर सुदूरपश्चिमाञ्चलवासीहरू निकै उत्साहित बनेका छन्। राष्ट्रिय खेलकुद परिषदले यसको तयारी अन्तिम चरणमा पुगेको लगभग सकिसकेको बताएको छ। यहाँको भौतिक संरचनालाई हेर्दा तयारी अन्तिम चरणमा पुगे पनि कतिपय भौतिक संरचना भने पूर्ण रूपमा निर्माण भइसकेको छैन। हामीले यस विषयमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवसँग कुरा गरेका थियौँ। युवराज लामाले भौतिक संरचनाहरू अहिले पुरा नभइसकेका भौतिक संरचनाहरू पछि पुरा गर्ने, जसले सुदूरपश्चिमाञ्चलको खेलकुदलाई विकास गर्नलाई पनि टेवा पुर्याउने बताएका छन्।
सुभाष, खेलको अन्तिम चरणसम्म आइपुग्दा पनि भौतिक संरचना निर्माण पूरा नहुनु यो कसको लापरवाही हो र सुदूरपश्चिमहरूले वासीले निकै आशा गरेका थिए र पटक पटक स्थगित भएपछि यसपटक आयोजना हुन लागेको छ। यसपछि सुदूरपश्चिमको खेलमा कतिको विकास हुने आशा गरिएको छ, त्यहाँका जनताले कसरी लिएका छन् यो प्रतियोगितालाई लिएर?
सुदूरपश्चिमाञ्चलमा दुई पटक स्थगित भएर यो तेस्रो पटकमा आएर यो प्रतियोगिता आयोजना हुन लागेको हो। यसको लागि धेरै अगाडिदेखि नै तयारी थालिनुपर्ने भनेर अगाडिदेखि नै चर्चा उठेको थियो। तैपनि अन्तिम अवस्थामा आएर मात्रै तयारी थालिएकोले संरचनाहरू पूर्ण रूपमा बनिसकेको छैन। तर पनि सुदूरपश्चिमावासीहरू पहिलोपटक आयोजना गर्न लागेको हुनाले निकै उत्साहित बनेका छन् र भएकै संरचनालाई राम्रोसँग प्रयोग गरेर यो प्रतियोगिता सफल रूपमा सम्पन्न गर्ने लक्ष्यसहित अगाडि बढिरहेका छन्। कृष्ण,
सुभाष, अहिलेसम्मको अवस्था हेर्दा खेलाडीहरूको बसोबास, अरू तयारीहरू कस्तो देखिएको छ? समग्र तयारी कतिको पूर्ण छ भनेर भन्न सक्छौँ हामीले?
पूर्ण रूपमा सन्तोषजनक त देखिएको छैन सबै तयारी, तैपनि यो प्रतियोगिता सञ्चालन गर्नको लागि चाहिँ सायद सफल हुन सक्छ राष्ट्रिय खेलकुद परिषद जस्तो देखिएको छ। र खेलाडीहरूको आवास र खानाको कुरा गर्नुपर्दा सबै खेलाडीहरूले चित्त बुझाएका छैनन् आवास र खानामा यस विषयमा हामीले परिषदका सदस्य सचिवसँग कुरा गर्दाखेरि उनले यो धनगढीको क्षमता नै सबै त्यति सबै खेलाडी प्रशिक्षकलाई ढाल्न सक्ने खालको नभएको हुनाले सबैलाई चित्त बुझाउन नसकेको स्वीकारेका छन्।
के सेनाको सहभागिता नहुने अब लगभग पक्का भएको हो कि अझै झिनो आशा बाँकी रहेको छ? के छ अन्तिम अवस्थासम्म पनि सहभागिता जनाउन सक्छ भन्ने खालको आशा पनि गरिएको थियो, त्यसमा के छ सम्भावना?
आर्मीले लगभग सहभागिता नजनाउने पक्का भइसकेको छ, किनभने आज आर्मीले प्रधानमन्त्रीलाई स्पष्टीकरण दिँदाखेरि उनीहरूले आफ्नै दक्षिण एसियाली खेलकुद आर्मीहरूको आयोजना गर्न लागेको हुना कारण देखाउँदै यो प्रतियोगितामा सहभागिता जनाउन नसक्ने बताएका छन्। परिषदका सदस्य सचिवले भने यदि आर्मी आउन चाहेमा जुनसुकै बेलामा पनि आर्मीलाई स्वागत गरिने र यो प्रतियोगिताको नामावलीबाट आर्मीको नाम भन्ने नहटाइने बताएका छन्।
भोलिको रङ केमा हुनेछ त? भोलि उद्घाटन सत्रमा के के हुनेछ र भोलि कुन कुन गेम हुनेछ, के जानकारी छ सुभाष तपाईसँग?
राष्ट्रपति रामवरण यादवले 2 बजे उद्घाटन गर्ने कार्यक्रम रहेको छ। लुम्बिनीबाट दीप प्रज्वलन गरी ओलम्पियनहरू धनगढी भोलि आइपुग्नेछन् र त्यसपछि यहाँको टर्चमा दीप प्रज्वलन गरेर उद्घाटन हुनेछ। त्यसपछि सुदूरपश्चिमाञ्चलका विभिन्न वेशभूषा झाँकीहरू प्रस्तुत गर्दै र खेलाडीहरूको मार्चपाससहित उद्घाटन गर्ने कार्यक्रम रहेको छ। कृष्ण,
तयारी पूरा नभएका भौतिक जुन निर्माण पूरा भएको छैन भन्नुभएको छ, त्यसमा खेललाई कुनै प्रभावित पार्ने छ कि छैन त्यसले?
हजुर, त्यस्तो प्रभावित पार्न खाले त छैन, तर पूर्ण रूपमा भन्ने निर्माण भइसकेको छैन। यही विषयमा कुरा गर्दाखेरि हामी खेल भने राष्ट्रिय खेलकुद भन्ने यही भौतिक संरचनाबाट सफल रूपमा सफल सञ्चालन गर्न सक्छौँ भनेर परिषदका सदस्य सचिव युवराज लामाले बताएका छन्।
धन्यवाद सुभाष। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुभाष सुवेदी। भोलिदेखि धनगढी र महेन्द्रनगरमा सुदूरपश्चिममा राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुन गइरहेको छ र त्यसको तयारी अन्तिम चरणमा पुगेको छ। भोलि यसको उद्घाटन राष्ट्रपति डाक्टर रामवरण यादवले गर्नुहुनेछ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। मासिक 1 अर्ब 20 करोड़ घाटा बेहोर्दै आएको निगमले घाटा कम गराउन भन्दै 5 हप्तामै फेरि मूल्य वृद्धि गरेको हो।
5 हप्ता अघि मात्र मूल्यवृद्धि गरेको निगमले शनिबारबाटै लागू हुने गरी फेरि मूल्यवृद्धि गरेको हो। शुक्रबार बसेको निगम संचालक समितिको बैठकले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनमा 4 रूपैयाँका दरले मूल्यवृद्धि गरेको छ। मूल्यवृद्धिसँगै पेट्रोल प्रति लिटर 116, डिजेल र मट्टीतेल प्रति लिटर 85 र हवाई इन्धन प्रति लिटर 109 रूपैयाँ पुगेको छ। निगमले ग्यासको मूल्यमा भने कुनै परिवर्तन गरेको छैन। माग अनुरूप आपूर्ति सहज हुन नसक्नु, अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य बढ्नु र निगम घाटामा हुनु लगायतका कारणले मूल्य वृद्धि गर्नु परेको नेपाल आयल निगमले जनाएको छ। मासिक 1 अर्ब 20 करोड़ घाटा बेहोर्दै आएकोमा मूल्य वृद्धिसँगै 85 करोड़मा झर्ने निगमको अनुमान छ। यसअघि निगमले माघ 4 गते पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको थियो। मूल्यवृद्धिको विद्यार्थी लगायत उपभोक्तावादी संघ संस्थाले चर्को विरोध गरेपछि बढेको मूल्यमा आधा घटाइएको थियो।
फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। अब सरकार र सशस्त्र समूहको वार्ता सम्बन्धी प्रसंग। तराईमा सशस्त्र आन्दोलन गर्दै आएको जनतान्त्रिक तराई मधेसी मुक्ति पार्टी भगत सिंह समूह हतियार त्यागी शान्तिपूर्ण राजनीतिमा आउन सहमत भएको छ। सरकारसँग लुम्बिनीमा भएको वार्तामा जनतान्त्रिक तराई मधेस मुक्ति पार्टी हतियार त्याग्न सहमत भएको हो।
सरकार र तराईमा सशस्त्र संघर्षरत जनतान्त्रिक तराई मधेस मुक्ति पार्टी भगत सिंह समूहबीच लुम्बिनीमा भएको वार्तामा 6 बुँदे सहमति भएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा अवस्थित होटल होकेमा भएको वार्तामा मधेसी मुक्ति पार्टीले शान्ति र संविधानप्रति प्रतिबद्धता जनाउने र सरकारले पनि आफ्नो पार्टीलाई राजनीतिक व्यवहार गर्नुपर्ने माग गरेको थियो। वार्ता अवधिभर वार्ता टोलीका सबै सदस्यलाई सरकारले सुरक्षाको प्रत्याभूति दिने र जनतान्त्रिक तराई मधेस मुक्ति पार्टीसँग रहेका सबै हात हतियार आगामी वार्तासम्ममा सरकारलाई बुझाउने सहमति पनि भएको छ। त्यसैगरी हिरासतमा रहेका पार्टीका नेता कार्यकर्ताको मुद्दा फिर्ता र रिहाई सम्बन्धी प्रक्रिया चाँडै गर्ने सहमति पनि भएको छ। सहमतिको पाँचौं बुँदामा कानूनले निषेध गरिएका कुनै पनि सशस्त्र गतिविधि पार्टीले नगर्ने र त्यस्तो गतिविधि भएमा पार्टीले जिम्मेवारी लिने उल्लेख गरिएको छ। यदि सरकारले त्यस्ता गतिविधि गरे कानून बमोजिम कारवाही गर्न सक्ने सरकारी वार्ता टोलीका सदस्य तथा शान्ति मन्त्री सत्या पहाड़ीले जानकारी दिइन्।
साँच्चै राजनीतिक नाराहरू राजनीतिक कभरमै हामीले चाहिँ अब सशस्त्र गतिविधि गरिरहेछौँ भने राजनीतिक मुद्दामा आउनुपर्छ र राजनीतिको मूलधारमा आउनुपर्छ। अबको दिन भनेको सशस्त्र गतिविधिद्वारा राजनीतिक परिवर्तन गर्न सकिन्छ भन्ने अवस्था होइन। अहिले जनताले शान्ति र संविधान चाहेको छ र शान्ति र संविधान जनताले चाहेको बेलामा शान्तिपूर्ण राजनीतिक धारबाट नै लक्ष्य र उद्देश्य पूरा गर्न सकिन्छ। त्यो खालको वातावरण सरकारले बनाउँछ र राजनीतिक त्यो खालको राजनीतिक चाहिँ अब उमा आउनु पर्यो भनेर सरकारले चाहिँ एउटा खुला राजनीतिको एउटा वातावरण तयार गर्नको लागि यो वार्ताको स्ट्राटेजी दिएको छ। पनि हामीले आह्वान गरेका छौँ, योभन्दा उपयुक्त समय हुन सक्दैन। यदि उहाँहरूले राजनीतिक एजेन्डा लिएको हो भने यो बेला शान्ति र संविधान निर्माणको महाअभियानमा आउनुपर्छ।
वार्ताका लागि सरकारका तर्फबाट शान्ति तथा पुनर्निर्माण मन्त्री सत्या पहाड़ीको नेतृत्वमा बिना विभागीय मन्त्री राजलाल यादव, शान्ति मन्त्रालयका सचिव लगायतको टोली लुम्बिनी पुगेको थियो। जनतान्त्रिक तराई मधेस मुक्ति पार्टीको तर्फबाट पार्टीका अध्यक्ष भगत सिंह भने वार्ता टोलीमा सहभागी भएनन्। पार्टीका तर्फबाट उपाध्यक्ष तुफान सिंह भन्ने प्रहलाद महराको नेतृत्वमा बबलु खान, पवन सिंह भन्ने उमेश कुमार यादव, अभय सिंह भन्ने कामेश्वर सिंह तथा सुभाष चन्द्र भन्ने मनोज कुमार मण्डल गरी 5 जना सदस्य सहभागी भएका थिए। जनतान्त्रिक तराई मधेस मुक्ति पार्टीले सरकारसँग 25 बुँदे माग अगाडि सारेको थियो भने वार्ता गर्ने टुङ्गो लागेपछि गत माघ 16 गते युद्धविराम घोषणा गरेको थियो।
जनतान्त्रिक तराई मधेस मुक्ति पार्टी र नेपाल सरकारबीच सम्पन्न पहिलो चरणको वार्ताबाट तराई मधेसमा चलेको सशस्त्र द्वन्द्वको अन्त्य हुने तराई मधेसका जनताले आश गरेका छन्। एबी न्युज टेलिभिजनका लागि गोपाल भण्डारी, होटल होके, लुम्बिनी।
एकीकृत नेकपा माओवादीको अर्धसैनिक दस्ता वाईसीएलले पार्टी नेतृत्वले अनियमितता गरेको भन्दै हिसाब किताब सार्वजनिक गर्न माग गरेको छ। आफ्नो नाममा माओवादी लडाकुबाट उठाइएको करिब 2 करोड़ रूपियाँ कमान्डर र पार्टी नेतृत्वले हिनामिना गरेको वाईसीएलको दावी छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले भने लडाकुबाट उठाइएको लेबी बापतको सबै रकम पार्टीसम्म आई नपुगेको जवाफ दिएका छन्।
आन्दोलनरत वाईसीएलका माग सम्बोधन गर्ने विषयमा वाईसीएल र माओवादी शीर्ष नेताहरूबीच शनिबार पार्टी मुख्यालय पेरिस डाँडामा छलफल भएको थियो। छलफलका क्रममा वाईसीएल नेताहरूले वाईसीएललाई विघटन गराउन खोजेको र आफ्नो मागको सम्बोधन नगरेको भन्दै आक्रामक रूपमा प्रस्तुत भएका थिए। उनीहरूले लडाकु सरह समान सुविधा र हैसियतको माग गर्दै अध्यक्ष पुष्पकमल दाहाललाई यसअघि नै 8 बुँदे ज्ञापन पत्र बुझाएका थिए। तर उनीहरूले मागको सम्बोधन गर्न नेतृत्व उदासीन देखिएको र आश्वासन मात्रै बाँड्दै हिँडेको भन्दै आक्रोश व्यक्त गरेका छन्। वाईसीएलका लागि भनेर लडाकुबाट मासिक प्रति व्यक्ति 1000का दरले छुट्याइएको रकममा अनियमितता भएको भन्दै पार्टी नेतृत्वसँग हिसाब किताब समेत माग गरेका छन्। उनीहरूले लिखित रूपमा माग प्रस्तुत गर्दै माग पूरा नभए आन्दोलनका कार्यक्रम नरोक्ने चेतावनी समेत दिए।
त्यो पैसाको हिसाब किताब हुनु पर्यो। अहिले हामीलाई अध्यक्षले यो जानकारी गराउनु भयो कि त्यो पैसा धेरै पैसा पार्टीमा आएको छैन भनेर भन्नुभएको छ। त्यसो हो भने त्यो पैसा कहाँ गयो? त्यो पैसा वाइसिएललाई दिने भनेर वाइसिएलको नाम बेचेर कमान्डरहरूले कहाँ हाल्नुभयो? कि हामीलाई लाग्छ मासिक रूपबाट 500 को दरले पनि लगभग 2 करोडको हिसाब हुन्छ हाराहारीमा, र त्यो यो 5 वर्षसम्म कहाँ गयो? यसको हिसाब हामीले लिडरहरूलाई र कमान्डरहरूलाई खोजिराखेका छौँ। हामीले हाम्रो कार्यक्रमलाई लिखित रूपबाट, हाम्रो पार्टीले लिखित रूपबाट निर्णय गरेर सर्कुलर नगर्दासम्म हामी निरन्तर रूपबाट कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
बैठकमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले वाईसीएलका माग सम्बोधन गर्न प्रतिबद्धता जनाएका थिए। उनले छिट्टै पार्टी पदाधिकारी र स्थायी कमिटी बैठक बोलाएर माग सम्बोधन गरिने बताएका थिए। साथै सबै आन्दोलनका कार्यक्रम स्थगन गर्न दाहालले वाईसीएललाई आग्रह समेत गरेका थिए।
यो समस्यालाई राजनैतिक, संगठनात्मक र सबै हिसाबले यसको म्यानेजमेन्ट पक्ष यो सबै हिसाबले एउटा प्याकेजमा चाहिँ हल गर्नुपर्छ र हाम्रा चाहिँ साथीहरूको, समग्र चाहिँ वाइसिएलका साथीहरूको, योद्धाहरूको चाहिँ भविष्य सुनिश्चित गर्नुपर्छ भन्ने कुरा नै गर्नलाई चाहिँ अब अहिले राखिएका मागहरू चाहिँ सम्बोधन गर्ने र यसलाई ठोस रूप दिने भन्ने कुरा।
प्रतिउत्तरमा वाईसीएल नेताहरूले क्रान्तिलाई पूरा गर्न र जनताको रक्षाका लागि 21 डिभिजन जनमुक्ति सेना निर्माण गर्ने योजना कता गयो भनी प्रश्न गरेका थिए।
उनीहरूले फागुन 14 गते देशका विभिन्न ठाउँमा पार्टी नेतृत्व विरुद्ध भण्डाफोर कार्यक्रम गर्ने, केन्द्रीय नेताहरूको सवारी साधन खोस्ने र फागुन 23 गतेदेखि लाजिमपाट स्थित अध्यक्ष दाहाल निवास घेराउ गर्ने आन्दोलनका कार्यक्रम समेत सार्वजनिक गरेका छन्। तत्पश्चात पनि माग सुनवाई नभए देशव्यापी रूपमा कडा संघर्षमा उत्रने चेतावनी समेत दिएका छन्।
भोलिदेखि शुरू हुने छैठौं राष्ट्रिय खेलकुद प्रतियोगिताले धनगढी बन्यो खेलमय। प्रतियोगिताको उद्घाटन राष्ट्रपति यादवले गर्ने। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। पेट्रोल, डिजल र मट्टीतेलमा 4-4 रुपैयाँले वृद्धि। सरकार र भगत सिंह नेतृत्वको सशस्त्र समूहबीच 6 बुँदे सहमति। अर्को वार्तामा सशस्त्र समूहसँग रहेका सबै हतियार सरकारलाई बुझाइने। वाइसिएलले आफ्ना नाममा लडाकुबाट उठाइएको करोडौं रुपैयाँको हिसाब माग्यो। कमान्डरहरूले सबै हिसाब पार्टीमा नबुझाएको माओवादी अध्यक्षको जवाब। राजधानी खुला मञ्चमा जारी तिरुपति बालाजी विवाह महोत्सवमा दर्शनार्थीको घुइँचो। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलाको पेटको शल्यक्रिया। मण्डेलाको स्वास्थ्य खतरा मुक्त रहेको चिकित्सकद्वारा जानकारी। र सिमरा गोल्ड कप फुटबलको उपाधि मनाङ मर्स्याङदीलाई फाइनलमा सहारा क्लब 1-0 गोल अन्तरले पराजित। अब शनिबार पनि विद्यालय खुल्ला सम्बन्धी प्रसंग। सधैँको शनिबार बन्द रहने विद्यालय आज भने सञ्चालनमा थिए। शनिबारको दिन पनि किन विद्यालय सञ्चालन भए भन्ने प्रश्न तपाईको मनमा पनि उब्जियो होला। अचम्ममा नपर्नुस्, विद्यार्थीलाई अतिरिक्त पठन पाठनका लागि बिदाको दिन शनिबार विद्यालय खोलिएको होइन। बरु आइतबार शिक्षकहरूले गर्न लागेको विरोध कार्यक्रमको सट्टा भर्ना शनिबार नै पढाएर पूरा गरेका छन् शिक्षकहरूले।
आफूहरूले उठाउँदै आएका माग सुनवाई नभएपछि आइतबार शिक्षकहरूले देशव्यापी विरोध कार्यक्रम आयोजना गर्दैछन्। शिक्षकहरूको विरोध कार्यक्रमका कारण आइतबार विद्यालयको पठन पाठन प्रभावित हुनेछ। पठन पाठन नगराई आन्दोलनमा उत्रिए भन्ने गाल टार्नका लागि र सरकारलाई पनि दबाव दिनका लागि शिक्षक संगठनहरूले अपनाएको उपाय हो शनिबारको कक्षा। शनिबार पनि विद्यार्थीहरू विद्यालय आइरहेका थिए। शिक्षकहरूको आन्दोलनलाई सफल बनाउन यी विद्यार्थीहरू यसरी बिदाको दिन पनि विद्यालयमा अध्ययन गरिरहेका छन्। बिदाको दिन विद्यालयमा पढ्न आउँदा अनौठो लागेको विद्यार्थीहरूले बताए।
भोलि घरमा बस्नुहुन्छ तर पनि अलिअलि अजिब त लाग्छ नै होइन। शनिबारको दिन छुट्टीमा बस्नुपर्नेमा स्कुल आइएछ, घरमा पढ्ने आएर स्कुलमा आएर पढ्ने दिनमा घरमा बस्नुहुन्छ, अलि अचम्म त लाग्छ। अब यस्तो नभइदिएको भए पनि हुन्थ्यो जस्तो हुन्छ होइन। के भइरहेछ के भन्ने हामीले।
भोलिको पढाइ अब पढाइमा प्रभाव पर्न जान्छ नि त, त्यही भएर आजलाई स्कुल लगाइदिएर विद्यार्थीहरूलाई कुनै पनि पढाइमा प्रभाव नपर्ने गरी आज स्कुल।
देशभरका अधिकांश सामुदायिक विद्यालयहरू सञ्चालनमा रहे पनि निजी शिक्षण संस्थाहरू भने केही मात्रै सञ्चालनमा थिए। शिक्षक संघ संगठनहरूले अस्थायी शिक्षकहरूलाई प्रक्रिया पुर्याएर स्थायी गर्नुपर्ने, संस्थागत विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारीहरूलाई नियुक्ति पत्र उपलब्ध गराउनु पर्ने, बाल विकास कक्षाका शिक्षकहरूको पारिश्रमिक बढाउनु पर्ने लगायतका मागलाई लिएर आन्दोलित भएका हुन्। पटक पटक चरणबद्ध आन्दोलन गर्दा पनि मागको सुनवाई नभएपछि सरकारलाई नैतिक दबाव दिनका लागि शनिबार विद्यालय खोलिएको नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष बाबुराम अधिकारीले बताए।
विद्यार्थीको पढाइमा त नोक्सान पर्यो नि त, भोलिको नोक्सान पर्यो, त्यसलाई पूरा गर्नको लागि आज शनिबार पनि हामीले विद्यालय खोलेका छौँ। त्यो हाम्रो नैतिक बन्धन पनि हो, हाम्रो इमान्दारिता पनि हो र साँच्चै भन्छ नैतिक ढङ्गले सरकारलाई दबाब दिने एउटा चरण पनि हो। भोलिको कुरा सबै अहिले प्रोजेक्सन गर्न त गाह्रो होला, यो परिस्थितिले जस्तो सिर्जना गर्छ हामी त्यसरी जान तयार छौँ। त्यसो हुनाले हामीले अहिलेको यो आन्दोलन निर्णायक आन्दोलन भनेका छौँ। पहिला पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण भन्दै आउँथ्यौँ हामी, तर अहिले हामीले तेस्रो नभनी यसलाई चाहिँ हामीले निर्णायक चरण भनेका छौँ। निर्णायक चरण भन्नुको कारण के हो भने हामी परिस्थिति जस्तो सिर्जना हुन्छ त्यही अनुसार जान सक्छौँ।
यस अघि नै शिक्षकहरूले माग पूरा नभए एसएलसीमा सहयोग नगर्ने बताइसकेका छन्। साथै सरकारले आयोजना गरेका तालिम गोष्ठीहरू सबै बहिष्कार गरिने समेत उनीहरूले बताएका छन्। नेपाल राष्ट्रिय शिक्षक संगठन, नेपाल शिक्षक संघ, अखिल नेपाल शिक्षक संगठन, नेपाल विद्यालय कर्मचारी परिषद, संस्थागत विद्यालय शिक्षक युनियन लगायतका 23वटा शिक्षक संघ संगठनहरूको आन्दोलनमा सहभागिता रहेको छ। एभिन्यूज टेलिभिजनका लागि क्यामेरामा निरेश जोशीका साथमा दिपा अधिकारी, काठमाडौँ।
बैंक तथा वित्तीय संस्थामा निक्षेप बढे पनि उनीहरूले प्रवाह गर्ने कर्जाको ब्याज भने घटाएका छैनन्। झण्डै 3 दशकदेखि बजारले नै निर्धारण गर्दै आएको ब्याजदर यसपटक भने नियम विपरीत चलिरहेको छ। यसरी ब्याजदर नघट्नुको कारण बैंक नाफामा नहुनु भएको ब्याङ्कर्सहरूको भनाइ छ।
गत वर्ष तरलता अभावको कारण देखाउँदै बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाहमा 18% सम्म ब्याजदर बढाएका थिए। तर यस वर्ष भने पर्याप्त निक्षेप भएर पनि बैंकहरूले ब्याजदर घटाएका छैनन्। हाल बैंकिङ क्षेत्रमा करिब 30 अर्ब रूपियाँ तत्काल खर्च गर्न मिल्ने अवस्थामा छ। सबै बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाहका लागि ग्राहक खोजिरहने भएका कारण ब्याजदर तल घट्नुपर्ने हो। तर एक वर्ष अघि रकम अभावमा जसरी ब्याजदर बढ्यो सो अनुपातमा घट्न भने सकेको छैन। यो अवस्थाबाट स्वयं बैंक तथा वित्तीय संस्था पनि समस्यामा परिरहेका छन्। पैसा भएर पनि ब्याजदर नघट्नुको मुख्य कारण बैंकहरूको नाफा घट्नु रहेको बैंकर्स एसोसिएसनका उपाध्यक्ष राजन सिंह भण्डारी बताउँछन्। उनका अनुसार गत वर्षको प्रथम 6 महिनाको तुलनामा यस वर्ष बैंकहरूको नाफा करिब 20% घटेको छ। यसका साथै शान्ति सुरक्षा, बन्द हड़ताल जस्ता कारणले लगानीका क्षेत्र खुम्चँदै जानु, भएका उद्योग पनि बन्द हुने अवस्थामा पुग्नु जस्ता कारणले बैंकहरूले लगानी बढाउन नसकेको उनको भनाइ छ। निक्षेप भएर पनि विश्वासिलो लगानी गर्ने क्षेत्र नहुँदा ब्याजदर नघटेको भण्डारीको दावी छ।
यो आर्थिक वर्षको प्रथम 6 महिनासम्मको सबै ब्याङ्कहरूको चाहिँ एभरेज हेर्ने हो, नाफा नोक्सानको स्थिति हेर्ने हो भनेपछि के छ भने विगतको तुलनामा यो वर्ष चाहिँ हाम्रो नाफा 20%ले घटिराखेको छ। सामान्य अवस्थामा त के हुनुपर्थ्यो, नाफा कमसेकम घट्नु हुँदैन अथवा सकेसम्म बढ्नुपर्छ, हैन। नाफा घटिरहेको अवस्थामा त्यसको फाइदा त्यसले चाहिँ त्यो गर्दाखेरि ब्याङ्कले चाहिँ ब्याज दर घटाउन सक्दैन। यो अवस्था किन आयो भन्दाखेरि अहिले चाहिँ मैले भन्ने गरेको छु कि पोहोर साल चाहिँ लिक्विडिटी क्रन्चले पिरोल्यो, यसपालि चाहिँ एक्सेस लिक्विडिटीले पिरोल्यो। एक्सेस लिक्विडिटी भएको कारणले ब्याङ्कहरूको ब्याज खर्चमा आएको अत्यधिक वृद्धिको कारण हामीहरूको चाहिँ नोक्सान नाफा घट्न गयो, हैन। त्यसले गर्दाखेरि त्यसको बेनिफिट चाहिँ हामीले कस्टमरहरूलाई बरोहरूलाई दिन सकिरहेका छैनौँ।
बैंकहरूले ब्याजदर घटाउन नसक्नुमा घर जग्गा र शेयरमा गरेको लगानीमा समस्या हुनुलाई पनि मान्न सकिन्छ। त्यस्तै विगतमा खोलिएका मुद्दती खाताले गर्दा पनि तत्काल ब्याजदर घट्न नसक्ने र घटे पनि पहिलेकै हाराहारीमा भने आउन नसक्ने बैंकर्सको दावी छ।
दाङका 72 वर्षीय चन्द्रबहादुर डाँगीले विश्वका सबैभन्दा होचा व्यक्तिका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेख्ने करिब करिब पक्का भएको छ। 12 केजी तौल र 56 सेन्टिमिटर उचाइ भएका डाँगीलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डका एडिटर इन चीफ केग ग्लेदेले आइतबार परीक्षण गरी प्रमाणपत्र प्रदान गर्ने बताइएको छ। डाँगीको उचाइ नाप्न ग्लेदेको टोली काठमाडौँ आइसकेको छ। अहिले विश्वकै होचा व्यक्तिका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएका फिलिपिन्सका जुर्ने बलाविकको उचाइ 59.93 सेन्टिमिटर रहेको छ। दुर्घटना र प्रकोप जस्ता आकस्मिक बिरामीको उपचारका लागि स्थापित वीर अस्पतालको ट्रमा सेन्टर अब भने आंशिक रूपमा सञ्चालनमा आउने भएको छ। भारत सरकारको 81 करोड़को लागतमा 18 वर्षअघि निर्माण कार्य शुरू भए पनि यो सेन्टर 4 वर्ष अघि मात्र तयार भएको हो। तर पनि सेन्टर सञ्चालनमा आउन सकेको थिएन।
वीर अस्पतालको हाताभित्र स्थापित 200 शैय्याको सुविधा सम्पन्न ट्रमा सेन्टर भारतका प्रधानमन्त्री नेपाल आउने चर्चासँगै हतार हतार सञ्चालनमा ल्याउन खोजिएको बताइएको छ। भारत सरकारको लगानीमा निर्माण भएको ट्रमा सेन्टरको भवन यसअघि पनि भारतका तत्कालीन प्रधानमन्त्री आईके गुजरालले नै उद्घाटन गरेका थिए। सायद त्यसैले पनि हुन सक्छ यसको शुभारम्भ पनि भारतीय प्रधानमन्त्रीकै हातबाट गर्न लागि होला।
लक्ष्यभन्दा निकै ढिला तयार भएको यो ट्रमा सेन्टरको निर्माण कार्यको ढिलाइको बारेमा पनि विभिन्न टीका टिप्पणी हुँदै आएका थिए। न्याम्सका उपकुलपति डाक्टर दामोदर प्रसाद पोखरेलले भने आगामी मार्चसम्ममा टुङ्गो लाग्ने र छिटै यो सञ्चालनमा आउने दावी गर्छन्। उनले ट्रमा सेन्टर बने अकालमा ज्यान जाने अवस्थाको कमी आउने बताउँछन्। तर उपकुलपति डाक्टर पोखरेलले ट्रमा सेन्टरको सञ्चालनमा किन ढिलाइ भयो भन्ने बारेमा भने केही बोल्न चाहेनन्।
लक्ष्य राखेको चाहिँ ट्रमा सेन्टर चाँडै हस्तान्तरण गभर्मेन्टले लिइदियोस्, इन्डिया गभर्मेन्टले दिन सकोस् र हामीले चाहिँ नाम्सले चाहिँ ह्युमन रिसोर्स तयार गरेर त्यसलाई सञ्चालन गर्न सकौँ भन्ने हो। अब यसको लागि हामीले अब प्रोजेक्ट मोनिटरिङ कमिटीको मिटिङ हामी अहिले सल्लाह गरेर टेन्टेटिभ मार्चको मिडमा हुने जस्तो छ। त्यो टाइम जम्मै भएपछि अनि बाँकी कुरा हामी मोबिलाइज गरेर अब चाहिँ सुरु गर्ने भन्नेमा चाहिँ हामीहरू लाग्यौँ र मन्त्रीज्यूले भन्नुभयो नेपाल सरकारले आफ्नो तर्फबाट पहल गर्नेछ र हामीहरू पनि त्यसलाई चाहिँ अब चाँडै नै सञ्चालन गर्नुपट्टि लाग्नेछौँ।
आपतकालीन दुर्घटनामा परेका बिरामीलाई छिटो उपचार गर्ने र अकाल मृत्युबाट जोगाउन ट्रमा सेन्टर निकै फलदायी मानिने गरिन्छ। अन्य देशहरूमा यस्ता उपचारका पद्धति भए पनि वीर अस्पतालमा स्थापित यो सेन्टर भने हाम्रो देशको हकमा भने पहिलो हो। अर्कोतर्फ बनेको लगभग 4 वर्ष बितिसक्दा समेत नेतृत्व कसले गर्ने भन्ने विवादकै कारण सञ्चालनमा आउन सकेको थिएन। भारत सरकारले यसको सञ्चालनमा बारम्बार ताकेता गरे पनि विवाद टुंगिन सकेको थिएन। अब भने नेपाल सरकारको मातहतमा न्याम्सले कर्मचारी भर्ना गर्न पाउने सहमतिमा यो ट्रमा सेन्टर सञ्चालनमा आउने भएको हो। तर जुन तामझामका साथ यसको निर्माण कार्य शुरू गरिएको भए पनि त्यही अनुरूप भने सञ्चालनमा ल्याउने देखिँदैन। ट्रमाको लागि आवश्यक मेसिनहरू भारतले उपलब्ध गराएपछि कर्मचारी भर्ना प्रक्रिया शुरू गरिने न्याम्सले जनाएको छ। वीर अस्पतालमा स्थापित ट्रमा सेन्टरको सञ्चालनसँगै भवितव्यमा हुने दुर्घटनाको न्यूनीकरणमा निकै कमी आउने निश्चित छ। तर समयमा नै सरोकारवालाको ध्यान नजाँदा यो सेन्टर सञ्चालनमा आउन सकेन। 598 जनाको विशेषज्ञ टोली चाहिन्छ ट्रमा सेन्टर सञ्चालनका लागि, जुन अहिले नै भर्ना गर्न सक्ने अवस्था छैन। त्यसकारण पनि ट्रमा सेन्टर पूर्ण रूपमा सञ्चालनमा आउने सम्भावना भने देखिँदैन। एभिन्यूज टेलिभिजनका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र केशव श्रेष्ठका साथ कल्पना आचार्य, काठमाडौँ।
तिरुपति बालाजीको दर्शन गर्न आउने दर्शनार्थीको घुइँचोले काठमाडौँको खुला मञ्चमा बिहानैदेखि चहल पहल जारी छ। दर्शनका लागि बिहान 5 बजेबाट नै सर्वसाधारण लाइनमा बसेका थिए। तिरुपतिको दर्शनका लागि काठमाडौँका विभिन्न स्थानबाट कलश यात्रा समेत निकालिएको थियो। तिरुपति बालाजी विवाह महोत्सव राति 8:30 बजेसम्म चल्नेछ। तिरुपतिको लक्ष्मीको स्वरूप मानिने श्रीदेवी र भूदेवीसँग विवाह हुनेछ। प्रत्येक वर्ष दक्षिण भारतमा मनाइने तिरुपति बालाजी विवाह महोत्सव यस पटक भने नेपालमा मनाउन लागि हो। जारी तिरुपति बालाजी विवाह महोत्सव बारे थप जानकारी दिन यति बेला खुला मञ्चबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सुरज खड्का। सुरज, यति बेला खुला मञ्चमा तिरुपति बालाजी विवाह महोत्सव कसरी अगाडि बढ़िरहेको छ र त्यहाँ सर्वसाधारणको चहल पहल कस्तो छ, माहौल कस्तो छ, यसबारे जानकारी गराउनुहोस्।
रोजिता, यति बेला खुला मञ्च पुरै विवाह महोत्सवले रङ्गिएको छ। हजारौं भक्तजनहरू भगवान विष्णुको रूप मानिने बालाजी र महालक्ष्मीको रूप मानिने भूदेवी र श्रीदेवीको विवाहको प्रत्यक्षदर्शी बनेर बसिरहेका छन्। तिरुपति बालाजी मन्दिरबाटै आएका पण्डितहरूले यति बेला भगवान बालाजी र श्रीदेवी भूदेवीको विवाह सुचारू गरिरहेका छन्। 20 जना भन्दा बढी पण्डितहरूले विवाहको वैदिक हिन्दू सनातन वैदिक विधि अनुसार विवाहलाई अगाडि बढाइरहेका छन्। विभिन्न वैदिक बाजा गाजाका साथमा भगवान शिव विष्णु रूपी बालाजी र श्रीदेवी भूदेवीको विवाह सम्पन्न भइरहेको छ।
सुरज, जस्तो नेपालमै पहिलो पटक तिरुपतिको मूर्ति ल्याइएको छ र पहिलो पटक नेपालमा विवाह महोत्सव भइरहेको छ र लाखौं दर्शकहरू आउने भनिएको थियो। यस्तो बेलामा यो महोत्सवलाई लिएर सर्वसाधारणको भनाइ के छ, कस्तो प्रतिक्रिया दिइरहेका छन् उनीहरूले?
सर्वसाधारण भक्तजनहरूले तिरुपति बालाजीमा रहेका बालाजी, श्रीदेवी र भूदेवी हिन्दू धर्म शास्त्र अनुसार हिन्दू धर्मावलम्बीका लागि एकदमै विशेष आस्था राख्ने भगवान हुन् र उनीहरूलाई भगवान तिरुपति बालाजी मन्दिरका भगवानलाई नेपालमा ल्याउँदा एकदमै हर्षित बनेका छन्। दर्शनका लागि बिहानैदेखि लाखौं भक्तजन यहाँ लाइनबद्ध भएर भित्र खुला मञ्चभित्र प्रवेश गरेका थिए र अहिले पनि कम्तीमा पनि 50,000 भन्दा बढी दर्शनार्थीहरू भगवानहरूको विवाहको प्रत्यक्षदर्शी बन्नलाई लाइनबद्ध भएर बसिरहेका छन्।
सुरज, जस्तो भारतबाट पहिलो पटक तिरुपति बालाजीको मूर्ति देश बाहिर ल्याइएको छ नेपालमा र यहाँ विवाह महोत्सव चलिरहेको छ र आयोजकहरूले प्रवेश निशुल्क भनेका छन्। निकै तामझामका साथ विवाह महोत्सव समेत चलिरहेको छ। यो खर्च कसरी बेहोरेका छन् आयोजकले?
आयोजकहरूले यसलाई आफ्नो धार्मिक रूपमा ठुलो सफलताको रूपमा लिएका छन्, किनभने तिरुपति बालाजीका यी प्रतिमाहरू विशेष गरी त्यहाँनिर तीन किसिमका मूर्तिहरू हुने बताइएको छ। त्यसमध्ये एउटा उत्सव भनिने मूर्ति चाहिँ दर्शनका लागि भक्तजनहरूको इच्छा अनुसार दर्शनका लागि मन्दिरभन्दा बाहिर लाने चलन त्यहाँ रहेको आयोजकले बताए। र आजसम्म तिरुपति बालाजीको इतिहासमा भारतभन्दा बाहिर तिरुपति बालाजीका मूर्तिहरू लगिएको थिएन, तर यहाँ नेपाली आयोजकहरूले 2 वर्ष अगाडिदेखि नै उनीहरूसँग सल्लाह गरेर नेपालमा ल्याउने प्रस्ताव गरेपछि उनीहरू एकदमै उत्साहित भएर नेपाल ल्याएको आयोजकहरूले बताएका छन्। र अर्को कुरा, अहिलेसम्म तिरुपति बालाजी मन्दिरबाट मूर्ति बाहिर लाँदा यति धेरै मन्दिरसँग सम्बन्धित पण्डितहरू, पुजारीहरू बाहिर निस्किएका थिएनन्। अहिले कम्तीमा पनि 90 जना भन्दा बढी तिरुपति बालाजी मन्दिरका पुजारीहरू सहितको टोलीले
सुरज, हामी दृश्यमा समेत विशिष्ट व्यक्तिहरूलाई समेत देख्न सक्छौं। यो दर्शनको लागि को को विशिष्ट व्यक्तिहरू, परिचित व्यक्तिहरू त्यहाँ पुग्नु भएको छ र अहिलेसम्म कति दर्शनार्थीहरूले दर्शन गरिसक्नुभयो एउटा अनुमान लगाउँदा, र कति बेलासम्म तिरुपतिको दर्शन गर्नको लागि खुला रहनेछ त्यहाँ?
सर्वसाधारण दर्शनार्थीका लागि त 6 बजेदेखि नै यहाँ बन्द गरिसकिएको छ र त्यसपछि विवाह कार्यलाई निरन्तरता दिएको छ। र अहिले पनि तर भक्तजनहरू आउने क्रम भने जारी नै छ, उनीहरूले आउने र दर्शन गर्ने जाने क्रम जारी नै छ। तर विवाह भने अहिले पनि सुचारू छ। विवाहको लगभग आधी विधि सकिसकेको यहाँ बताइएको छ र त्यसपछि अब कन्यादान हुन्छ। कन्यादानपछि भने विवाह विधिवत रूपमा सम्पन्न हुने बताइएको छ।
जानकारीका लागि धन्यवाद सुरज। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सुरज खड्का, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। तिरुपति बालाजीको यति बेला खुला मञ्चमा विवाह महोत्सव चलिरहेको छ र विवाह महोत्सव अवलोकन गर्न हजारौं दर्शनार्थीहरू यति बेला राजधानीको खुला मञ्च पुगेका छन्। भारतबाट पहिलो पटक मुलुक बाहिर नेपालमा तिरुपति बालाजीको मूर्ति लिएर आइएको छ र पहिलो पटक भारत बाहिर तिरुपति बालाजी विवाह महोत्सव भइरहेको छ र लगभग विवाहको आधा कार्य सकिसकेको छ र अब कन्यादानको कार्यक्रम शुरू हुन गइरहेको भनेर हामीलाई हाम्रा संवाददाताले जानकारी गराउँदै हुनुहुन्थ्यो।
अब प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई सम्बन्धी प्रसंग। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय सहमति निर्माणका लागि आफू जस्तो सुकै त्याग गर्न तयार रहेको बताएका छन्। शान्ति र संविधान लेखनका लागि समय थोरै मात्रै भएको भन्दै प्रधानमन्त्रीले दलहरू आफ्नो अडान छाडी सबैले सहमतितर्फ लाग्नुपर्ने सुझाव दिए।
महेन्द्र नारायण निधि स्मृति प्रतिष्ठानले राजधानीमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री भट्टराईले कुनै पनि दल प्रतिपक्षमा बस्न नहुने भन्दै राष्ट्रिय सरकार बन्नुपर्ने बताए। राष्ट्रिय सहमतिको सरकारले मात्रै शान्ति र संविधानको कार्यभार पूरा गर्ने उनको भनाइ थियो। पहिचान र सामर्थ्यलाई आधार मानेर संघीयता निर्माण भए मुलुकमा दिगो शान्ति स्थापना हुने प्रधानमन्त्रीको भनाइ थियो। राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन सुझाव मात्रै भएको भन्दै उनले त्यसलाई सबैले मान्ने पर्ने बाध्यता नरहेको पनि स्पष्ट पारे।
पहिचान र सामर्थ्य जस्तो जुन स्वीकृत आधार छ त्यसलाई मानेर हामीले संघीय पुनर्संरचना गर्नुपर्छ र जुन आयोगले प्रतिवेदन दिएको छ त्यो सुझाव मात्रै हो, त्यो अन्तिम प्रतिवेदन होइन। त्यसलाई मान्न संविधान सभा दलहरू बाध्य होइन, त्यो सुझाव मात्रै हो। त्यसै भएको हुनाले त्यो अब संविधान सभामा गएको छ र प्रमुख राजनीतिक दलहरूले अहिले तत्कालीन नेपालमा संघीय ढाँचा कस्तो हुन उपयुक्त हुन्छ त्यस बीचमा एउटा सहमति कायम गरेर अगाडि जान सकिन्छ।
सेना समायोजनको काम केही दिनमै टुङ्गिने दावी गर्दै प्रधानमन्त्री भट्टराईले शान्ति र संविधानको काम सबै मिलेर मात्रै पूरा हुने बताएका थिए। कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष झलनाथ खनालले सबैले सात बुँदे सहमति कार्यान्वयन गरेर अघि बढ्नुपर्नेमा जोड़ दिए। अध्यक्ष खनालले अहिलेको मूल मुद्दा लडाकु समायोजन नै भएको भन्दै सेना समायोजन सात बुँदे सहमति अनुसार नै हुनुपर्ने बताएका थिए।
अवधिका लडाकु पनि भन्न हामीले पर्दैन। जो ढङ्गले लडेर आए ती मान्छेहरू समायोजनमा जाने यति भनेर संख्या तोकिसक्यो। ती मानिसहरूलाई सरकारले ल अब नेपाली सेनाले समायोजन गर्ने सबै व्यवस्था मिलाओस् भनेर सरकारले निर्देशन दिने, सात बुँदे सहमतिको आधारमा कार्यान्वयन गर्ने, यति काम गर्दाखेरि यी कामहरू सकिन्छ।
खनालले राष्ट्रिय सहमतिको सरकार निर्माण नभएसम्म शान्ति र संविधानको काम पूरा नहुने भन्दै यसका लागि माओवादी जिम्मेवार बन्नुपर्नेमा जोड़ दिए। कार्यक्रममा नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले संघीयता सम्बन्धी राज्य पुनर्संरचना आयोगले पेश गरेको प्रतिवेदन सुझबुझपूर्ण मात्र भएको बताएका थिए।
अब यहाँ कस्तो गरिदियो राज्य पुनर्संरचना आयोगले भने हरेक जिल्ला तोडेर खत्तम पार्ने, जनतालाई तिमी यहाँ बस तिमी उहाँ बस भन्ने चाहिँ आदेश कुरा गर्नु छैन। जनता पनि सार्वभौम सत्ता सम्पन्न मालिक हो देशको, त्यसलाई तिमी यहाँ बस तिमी यहाँ बस भन्ने राज्य पुनर्संरचना आयोगले।
नेता देउवाले प्रतिवेदनले जातीय आधारमा देशलाई टुक्र्याउन खोजेको आरोप लगाए। उनले संघीयता बारे कुनै पनि निर्णय गर्दा पहिला जनताको भावना बुझ्नुपर्नेमा जोड़ दिए। राज्य पुनर्संरचना जस्तो गम्भीर विषयमा माओवादीले अपरिपक्वता कुरा गरेको देउवाको आरोप थियो। उनले देशमा राष्ट्रपतीय शासन लागू गरिए त्यो तानाशाही हुने भन्दै संसदीय प्रणाली नै नेपालको लागि उपयुक्त हुने बताए। उप प्रधानमन्त्री तथा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका अध्यक्ष विजय कुमार गच्छेदारले प्रमुख तीन दल एक ठाउँमा नआएकै कारण 4 वर्षसम्म शान्ति प्रक्रिया र संविधान टुङ्गो नलागेको बताएका थिए।
तीनटा दललाई हामीले बारम्बार भन्दै आएका छौं, मधेसी मोर्चाको तर्फबाट पनि र सानो दलहरूले पनि तीनटा ठूला दलहरूको बीचमा सहमति होस्, राष्ट्र सहमति होस्, शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनको लागि न्यूनतम सहमति तीनटा दलको बीचमा होस्।
माओवादी इमान्दारका साथ शान्ति र संविधानमा आए त्यसबाट कंग्रेस र एमाले पछि हट्न नपाउने गच्छेदारले बताए। माओवादीले सेना समायोजनको काम पूरा नगरे आफूहरू सधैँभरि यही सरकारलाई साथ दिन नसक्ने गच्छेदारको भनाइ थियो।
अबको पालो एभेन्युज एट बिजनेसको।
वर्षौं अघिदेखि हेलिकप्टर चढ्ने चाहना भएर पनि चढ्न नपाएकाहरूलाई लमजुङ महोत्सवले सुपथ मूल्यमै हेलिकप्टर चढ्ने व्यवस्था मिलाइदिएपछि उनीहरू फुरुङ्ग भएका हुन्। यस वर्षको महोत्सवमा विशेष गरी विकट गाउँमा बस्ने सर्वसाधारणका लागि हेलिकप्टर चढ्ने अवसर जुरेको थियो। पैसा भएर पनि चढ्न नपाइने हेलिकप्टर यस पटकको महोत्सवमा सस्तैमा टिकट काटेर उड्न पाउँदा गाउँलेहरू खुसी भएका छन्। आकाशको फल आँखा तरी मर भने झैं लाखौं रूपियाँ खर्च गरेर हेलिकप्टर चार्टर गरेर चढ्न नसक्नेहरूका लागि लमजुङ महोत्सवको अवसरमा 6000 रूपियाँमै हेलिकप्टर चढ्ने व्यवस्था आयोजकले मिलाएको थियो।
आज मेरो उमेर 80 वर्ष भयो, मैले जहाजमा चढेको थिएन। आज चानसले मौकाले चाहिँ मैले जहाजमा चढ्नु पाएँ। मलाई अति खुसी छ, अति हाँसो छ।
महोत्सव मूल आयोजक समितिले फिस्टल एयरसँग सम्झौता गरी भाडामा एउटा हेलिकप्टर महोत्सवमा ल्याएको थियो। लमजुङ महोत्सव 2068 को अवसरमा महोत्सव मूल आयोजक समितिले हेलिकप्टर चढ्ने इच्छा भएर पनि हेलिकप्टरको पहुँच नभएका सर्वसाधारणका लागि कम मूल्यमा हेलिकप्टरमा उड्ने व्यवस्था मिलाएको हो। लमजुङको आकाशमा 20 मिनटसम्म उडान भरेर हेलिकप्टरले लमजुङका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय स्थलहरूको भ्रमण गराइरहेको छ। यसका साथै लमजुङ हिमाल, अन्नपूर्ण, मनास्लु, हिमालचुली लगायतका हिमालको छेउमा पुगेर अवलोकन गर्ने अवसर मिलाइएको थियो। हेलिकप्टर यात्राले वृद्ध वृद्धाको तीर्थस्थल दर्शन गर्ने अवसरलाई पनि जुराइदिएको छ।
अब दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेला अस्वस्थ सम्बन्धी प्रसंग।
दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलाको पेटमा समस्या देखिएपछि अस्पतालमा भर्ना भएका मण्डेलाको पेटको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ। 93 वर्षीय मण्डेला लामो समयदेखि पेटको समस्याबाट ग्रसित रहँदै आएका थिए। एक वक्तव्य जारी गर्दै दक्षिण अफ्रिकाका राष्ट्रपति ज्याकब जुमाको कार्यालयले मण्डेलासँग सम्पूर्ण दक्षिण अफ्रिकालीको प्रेम र सद्भाव रहेको उल्लेख गरिएको छ। जुमाका प्रवक्ताले मण्डेलाको उत्साह अझै पनि उच्च रहेको जानकारी दिएका छन्। मण्डेलाको स्वास्थ्य खतरा मुक्त रहेको चिकित्सकले जनाएका छन्। अब पालो छैठौं राष्ट्रिय खेलकुदको। भोलिदेखि सुदूरपश्चिमको धनगढ़ी र महेन्द्रनगरमा छैठौं राष्ट्रिय खेलकुद प्रतियोगिताको आयोजना हुँदैछ। राष्ट्रिय खेलकुद प्रतियोगिताको पल पलको खबर हामी यहाँहरूलाई निरन्तर सम्प्रेषण गरिरहनेछौं।
आइतबारदेखि सुदूरपश्चिममा छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता शुरू हुँदैछ। सुदूरपश्चिममा पहिलो पटक आयोजना हुन लागेको राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी लगभग सकिएको आयोजकको दावी छ। तर आवश्यक भौतिक संरचना पूर्ण रूपमा नबनी प्रतियोगिता शुरू हुने देखिएको छ। अन्तिम समयमा आएर निर्माण गरिएको उद्घाटन हुने रंगशाला र अधिकांश खेलहरू हुने धनगढ़ी रंगशाला निर्माणाधीन अवस्थामै छ। रंगशालाको दुईवटा प्याराफिट पनि पूर्ण रूपमा बनिसकेको छैन। ट्र्याक एन्ड फिल्ड र अन्य खेलका लागि आवश्यक पर्ने मैदान र भौतिक पूर्वाधारको मर्मत सम्भार पनि अघिल्लो दिनसम्म जारी छ। साथै रंगशालामा अहिलेसम्म शौचालयको राम्रो व्यवस्था पनि हुन सकेको छैन। भौतिक पूर्वाधारको कमी भए पनि सुदूरपश्चिमको प्रतिष्ठासँग यो खेल जोडिएका कारण जसरी पनि सम्पन्न गर्नुपर्ने बताउँछन् भेटरान म्याराथन धावक वैकुण्ठ मानन्दर।
यो चाहिँ जति भएको छ अहिले यहाँ पूर्वाधार तयार भएको छ, यो अति नै राम्रो देखेको छु। मैले जुन काठमाडौँबाट सोचेर आएको थिएँ यहाँ चाहिँ धेरै राम्रो भएको। काठमाडौँमा चाहिँ हो हल्ला यहाँ हुन सक्दैन, खेल हुन सक्दैन, केही बनेको छैन, केही राम्रो छैन भन्ने कुरा त्यो होइन। अब यहाँ बसोबासको पनि राम्रै व्यवस्था भएको छ, होटलहरू पनि सबै ठाउँमा बस्यो भने त्यो होटल पनि धेरै देखेको छु मैले।
आयोजक राष्ट्रिय खेलकुद परिषदले प्रतियोगिता शुरू हुनु पूर्व नै तयारी र संरचना निर्माणका विषयलाई लिएर विभिन्न आलोचना खेप्दै आएको छ। तर तयारी समिति संयोजक दीपक साउद भने निर्माण भएका सबै संरचना राम्रो भएको बताउँछन्।
मुख्य कुरा के हो भने हामीसँग राष्ट्रिय खेलकुद परिषदले दुईजना क्वालिफाइड इन्जिनियर प्राविधिक खटाइ नै राखेको छ। अहिलेसम्म नेपालको जुनसुकै निर्माणको कार्यलाई पनि अफिसियली ढंगबाट यसरी खटाएको यो नयाँ रेकर्ड होला जस्तो मलाई लाग्छ। र जहाँसम्म खेलकुदको स्थितिलाई हेर्ने हो भने सुदूरपश्चिममा यो नयाँ हुँदाखेरि प्रश्न पनि नयाँ उठ्नु मैले अस्वाभाविक ठान्दिनँ। तर मलाई के कुरामा विश्वास छैन भने मापदण्ड विपरीत नै भयो भन्ने कुरा होइन। सुदूरपश्चिमले बनाएको पनि होइन, राजनीति गर्ने मान्छेको कुरा पनि होइन। प्राविधिक एङ्गलबाट प्रोग्राम सेट गरेर प्लानिङ गरेर हामीले बनाएका छौँ।
विगतमा दुई पटकसम्म स्थगित भएको यो प्रतियोगिता पुनः यही हुन लागेकोले पनि आम सुदूरपश्चिमवासीले महत्वका साथ हेरिरहेका छन्। देशको राजधानी जस्तो सबै खेलकुदको लागि आवश्यक पर्ने सम्पूर्ण संरचना यहाँ नभए पनि निर्माण गरिएका संरचनाहरूले छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता सफल पार्न परिषदलाई सबैभन्दा ठूलो चुनौती रहेको छ। राष्ट्रिय खेलकुद प्रतियोगितामा पदकको आधारमा सर्वाधिक सफल खेलाड़ी हुन् पौडीकी करिश्मा कार्की। काठमाडौँमा 3 वर्ष अगाडि सम्पन्न पाँचौं राष्ट्रिय प्रतियोगितामा करिश्माले प्रतिस्पर्धा गरेको 12 स्पर्धामा स्वर्ण जिती सनसनी नै मचाएकी थिइन्। राष्ट्रिय खेलकुदमा 12 स्वर्ण जित्ने जलपरी करिश्मा एक मात्र खेलाड़ी हुन्। यिनै करिश्माले 12 स्वर्ण जितेपछि आगामी दिनमा राष्ट्रिय रेकर्ड ब्रेक गर्ने लक्ष्य बोकेकी थिइन्।
मेरो अब नेसनल रेकर्डमा पनि सबैमा टाइमिङ लगभग क्लोज नै छ हैन। अब अर्को पालिको इभेन्टहरूमा चाहिँ अब थोरै इभेन्ट लिएर बरु नेसनल रेकर्ड ब्रेक गर्नेतिर लाग्छु।
3 वर्षपछि फेरि राष्ट्रिय प्रतियोगिता शुरू हुँदैछ अनि आम पौडी प्रेमी करिश्माको करिश्मा हेर्न उत्साही छन्। तर यसपटक त्यस्तो केही हुने छैन करिश्माका अनुसार।
यो पालि अब खासै तयारी छैन। म हिजो मात्र स्विमिङ पुलमा छिरेको हो, लगभग अब 4-5 महिनापछि नै छिरेको हो। त्यही भएर अब त्यस्तो तयारी भन्ने तयारी गरेको छु। मेरो चाहिँ अब पढाइले गर्दा पनि गाह्रो भयो। अब यो बिचमा पनि अरू विभिन्न खेल भए होइन, पाँचौँ र छैटौँको बिचमा पनि अब त्यो बिचमा पनि मेरो तयारी थिएन र गेमहरू अहिले अलिक खस्किँदै नै गएको छ। पाँचौँ राष्ट्रमा अब जुन तयारीको साथ मैले खेलेको थियो, त्यो त अहिले अब एक छेउ पनि छैन होइन। अब त्यही भएर आफूलाई पनि नराम्रो लाग्छ अब, तर दुईतिरै म्यानेज गर्दाखेरि अब यस्तो हुँदो रहेछ।
करिश्मा सहभागिताको लागि मात्र सहभागिता जनाउँदैछिन्। आइतबार एक दिन मात्र सहभागी भई उनी अध्ययनको कारण काठमाडौँ फर्कँदैछिन्। 12 महिना प्रशिक्षण लिन नपाइने हिटिङ स्विमिङ पुलको व्यवस्था अझसम्म हुन नसक्नाले पनि पौडीसँगै अध्ययनलाई पनि अगाडि लानुपर्ने करिश्मा बताउँछिन्।
नेपालमा चाहिँ अब के छ भने एउटा हिटिङ पुलको व्यवस्था छैन र अलिक स्विमिङ भनेर चाहिँ यो 12 महिना हुँदैन होइन। सबैलाई थाहा भएकै कुरा हो। जुन जसरी अरू खेलकुदहरू चाहिँ अब 2 टाइम 3 टाइम अब ट्रेनिङ लिइरहेको हुन्छ, त्यसरी यसरी झन् अब यो राष्ट्रिय गेमहरूको लागि भनेर मेहनत गरिरहेको हुन्छ। स्विमिङको चाहिँ त्यस्तो हुँदैन होइन। अहिले पनि अब पानी यस्तो छ, अब यस्तोमा खेल्नु परिरहेको छ। राष्ट्रियले अलिकति गर्दैदेखि म जस्तो खेलाडीहरू चाहिँ निराश भएर अब खेलिरहन्थे होला नि।
पाँचौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 12 स्वर्ण जितेकी करिश्माले यसपटक आइतबार एक दिन मात्र एक स्पर्धा 200 मिटर ब्रेस्ट स्ट्रोकमा प्रतिस्पर्धा गर्नेछिन्। करिश्मा जस्तो प्रतिभाशाली खेलाडीबाट थुप्रै आश गरिएको हुन्छ, तर यो आश यसपटक निराशामा परिणत भएको छ। वीरगंजको आदर्श नगर स्थित हेल्थ क्लब तथा स्विमिङ पुलमा हुने पौडी प्रतियोगितामा यसपटक 78 जना खेलाडीहरूले कुल 27 स्वर्णको लागि प्रतिस्पर्धा गर्नेछन्। हजारौं खेलाडीहरू छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि उत्साही छन्। यतिखेर राष्ट्रिय च्याम्पियन बन्ने होडमा, राष्ट्रिय रेकर्ड तोड्ने दाउमा अनि 12औं दक्षिण एसियाली खेलकुद सागको ढोका खोल्ने सुरमा छन् नेपाली खेलाडीहरू। तर केही चर्चित अनि आश लाग्दा खेलाडीहरूले यो मौका चुकाएका छन्। नेपाली भलिबलकी प्रतिभाशाली खेलाडी सिपोरा गुरुङ पश्चिमाञ्चल भलिबल टीममा पर्न सकिनन्। खुट्टाको चोटको कारण क्षेत्रीय खेल्न नसकेपछि उनी टीममा अटाइनन्। छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता त खेल्न पाइनन् नै। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव युवराज लामाले बारम्बार 12औं साग खेल्न राष्ट्रिय प्रतियोगिता खेल्नै पर्ने बताउँदै आउँदा सिपोरा बढी चिन्तित छिन्। सिपोरा गुरुङ 11औं सागमा नेपाली महिला भलिबलले काँस्य जित्दाकी महत्वपूर्ण खेलाडी त थिइन् नै, सागमा 13 वर्षको उमेरमा पदक जित्ने नेपालकी सबैभन्दा कान्छी खेलाडी पनि हुन्। सिपोरासँगै नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पदक दिलाएका राजेन्द्र भण्डारी, कमल बहादुर अधिकारी अनि नम्बर 1 ब्याडमिन्टन खेलाडी सरादेवी तामाङ जस्ता खेलाडीको प्रदर्शन पनि हेर्न पाइने छैन। 11औं सागमा म्याराथनमा नेपाललाई स्वर्ण दिलाएका राजेन्द्र भण्डारी, 10औं सागमा भारोत्तोलनतर्फ ऐतिहासिक स्वर्ण दिलाएका कमल बहादुर अधिकारीले खेल्न नपाउनुको कारण दुवै खेलाडी सेनाका खेलाडी हुन्। यसैगरी 10औं सागका रजत पदक विजेता एथलेटिक्स खेलाडी अर्जुन बस्नेतसँगै 11औं सागकी काँस्य विजेता तेक्वान्दो खेलाडी एन कुमारी चौलागाई र केही चर्चित फुटबल खेलाडीले पनि आफ्नो प्रतिभा प्रदर्शन गर्न पाउने छैनन्। यी खेलाडी पनि सेनाकै खेलाडी हुन्। साथै ब्याडमिन्टनकी नम्बर 1 खेलाडी सरादेवी तामाङ शान्ति सेनामा छिन् भने उनी पनि सेनाकै खेलाडी हुन्। यसरी छैटौं खेल्न नपाउने केही चर्चित खेलाडीहरूको सूची यो हो भने सबैभन्दा ठूलो प्रश्न हो, अब साँच्चै यी खेलाडीहरूले 12औं साग खेल्न पाउँदैनन् त?
अब अन्य खेलकुद सम्बन्धी प्रसंग।
लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब तेस्रो सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। शनिबार भएको फाइनल खेलमा सुलभ मास्केको एकमात्र निर्णायक गोलको मद्दतले सहारा क्लब पोखरालाई 1-0 गोल अन्तरले हराउँदै मनाङ मर्स्याङदी उपाधि जित्न सफल भएको हो। फाइनल खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएपछि खेल सकिन मात्र 9 मिनट बाँकी छँदा सुलभ मास्केले गोल गरेका थिए। यसपछि खेलमा थप गोल भएन र सुलभको गोल नै निर्णायक बन्दा मनाङ मर्स्याङदी उपाधि जित्न सफल रह्यो। यसअघि मनाङ मर्स्याङदीले पोखरामा सम्पन्न आहा गोल्ड कपको उपाधि जितेको थियो। उपाधिसँगै मनाङ मर्स्याङदी क्लबले नगद 3,03,000 प्राप्त गरेको छ। उपविजेता सहाराले भने 1,50,000 प्राप्त गरेको छ।
अबको पालो एभिन्युज एट इन्टरटेनमेन्टको।
सांगीतिक कार्यक्रम मेट्रो डुएटर्स अन सरोद सफलतापूर्वक सम्पन्न भएको खुसियाली आयोजक जयश्री संगीत समाजले मनाएको छ। सोही क्रममा सरोद वादन कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउने विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। गत शनिबार काठमाडौँ जमलमा सरोद वादक द्वय मोहन सुन्दर श्रेष्ठ र सुरेश राज बज्राचार्यले संयुक्त कार्यक्रम गरेका थिए। सम्मान समारोहमै कार्यक्रमको अफिसियल सहित मिडिया पार्टनर एभन्यू टेलिभिजनलाई पनि प्रशंसा पत्र सहित सम्मान गरिएको छ। केही दिन अघि व्यापारी इकबाल शर्मालाई कुटपिट गरेको आरोप खेपेका बलिउड नायक सैफ अली खानको बचाउ गर्दै उनकी प्रेमिका करिना कपूरले प्रतिक्रिया दिएकी छिन्। प्रतिक्रिया दिँदै उनले सैफले कुटपिट गरेको भन्ने आरोपमा सत्यता नरहेको बताएकी छिन्। त्यस्तै उनले कुटपिटको आरोपलाई व्यापारी शर्माले प्रचार प्रसारका लागि चलाएको अनावश्यक हल्ला भन्दै दैनिक भास्कर.कममा मुख खोलेकी हुन्। भारतको मुम्बई स्थित ताज होटलको एक रेस्टुरेन्टमा भएको विवादमा सैफ अली खानले शर्मामाथि हातपात गरेको खबर मंगलबारदेखि भारतीय संचार माध्यममा छाएको थियो।
अबको पालो एभिन्युज एट मौसमको। देशभरको मौसम आज लगभग पूर्णतया सफा रह्यो। दिनभर आकाश पूर्णतया खुल्नुका साथै सुक्खा हावा चल्दा काठमाडौँ लगायत देशका अधिकांश स्थानमा जाडो मौसम सकिएको भान भयो। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति देशका पश्चिमी पहाड़ी क्षेत्रको मौसममा आंशिक बदली भए तापनि अन्य स्थानको मौसम भने सफा रहनेछ। आज काठमाडौँको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस मापन गरियो। आज दिनभर देशको मौसमी अवस्था कस्तो रह्यो त हेरौं देशभरका विभिन्न स्थानको मौसमी अवस्था। एभिन्युज एट 7 अहिलेलाई यति नै।
खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।
नमस्कार।